In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
जस्तो दीक्षित सर, एउटा कुरा म यही बिचमा जोड्न चाहेँ। अहिले संस्कारकै सोचकै कुरा गर्दाखेरि एनसेटले आजभन्दा यहाँले पनि 30-35 वर्ष अगाडि चाहिँ भूकम्प आउँछ, सुरक्षित हुनुपर्छ, यसरी सुरक्षित हुनुपर्छ, यस्ता संरचना बनाउनुपर्छ भन्दाखेरि मलाई लाग्छ सुन्ने खालको अवस्था थिएन। कस्तो खालको कुरा गर्दै हिँड्या होला, होइन यस्तो होला भन्ने खालको अवस्था थियो।
यो लाटो मान्छेले
र आज तपाईँकै आफैले अनुभूत गर्न पाउनु भएको छ।
हजुर,
आज मानिसहरू हिजोसम्म भुइँचालो भनेको आउँछ जान्छ, हामीले रोक्न सक्छौँ र चाहिँ त्यसले मार्न पनि सक्छ, मर्न पनि सकिन्छ अब भनेर चासो नदिने,
तत्कालिक सचिवहरूले पनि मन्त्रीज्यूहरूले पनि त्यही बेलाका।
चासो नदिने त्यो खालको अवस्था चाहिँ थियो, विश्वास नगर्ने अवस्था थियो।
हजुर,
र आज 72को भूकम्प पश्चात सबैको मन मस्तिष्कमा यस्तो गहिरो छाप बनाएको छ, यो पुस्तालाई, वर्तमान पुस्तालाई यस्तो गहिरो छाप बनाइदिएको छ कि अब बनाउँदै गरेको घर पनि मेरो भूकम्प अब यसैलाई कसरी अब भूकम्प चाहिँ थेग्ने खालको घर बनाउन सकिन्छ भन्ने सोच्न थालेका छन्। नयाँ घर बनाउने मान्छेहरू पनि परामर्श लिन थालिसकेका छन्। अब यसलाई अलिकति संस्कारकै रूपमा विकास, किन हाम्रो संस्कार पनि कस्तो भने आज सम्झिने, भोलि सम्झिने, पर्सिबाट फेरि उही पुरानै अवस्थामा फर्किने अवस्था छ। यसलाई दिगो बनाउनका लागि, यो सोच्ने अवस्था सधैँ झकझक्याइरहनका लागि कस्तो खालको प्रयत्न भयो भने, किनभने यो त राज्य तहबाटै दिगो रूपमा हुनुपर्छ, के भयो भने चाहिँ त्यो हुनसक्छ जस्तो यहाँलाई के लाग्छ?
हेर्नुहोस्, यो भैँचालो भने कस्तो कुरा हो भनेदेखि साइकोलोजिस्टहरूले भन्छन्, मनोवैज्ञानिकहरूले भन्छन्, यसमा काम गरेका उनीहरू कस्तो भन्छ भनेदेखि यो सुसुप्त दिमाग जुन छ नि हामीहरूको है, सबकन्सियस माइन्ड भन्छ नि, त्यसले बिर्साउँदो रहन्छ। तर जुन हामीहरूको दैनन्दिन काम गर्ने दिमागले त्यसलाई सम्झन खोज्दो रहन्छ। 2 वर्षपछि बाह्य दिमागले भैँचालोलाई 2 वर्ष कि 1 वर्षमा नै बिर्सन खोज्छ। हेर्नुहोस्, जहाँ पनि त्यही हो संसारभरि है। तर भित्री दिमागले चाहिँ नि त्यो मान्छेलाई तर्साउने काम चाहिँ नि भित्री दिमागले गर्छ। त्यो चाहिँ नि 80 वर्षसम्म चाहिँ नि रेकर्ड भएको छ। यो भैँचालोको ऊ हो कि। त्यस कारण चाहिँ नि एनसेटको स्थापना नै त्यही कारणले भयो हो। यो सुसुप्त दिमागलाई चाहिँ नि सधैँ जागृत राखिराख्ने भुइँचालोको क्षेत्रमा। त्यसैले हामीले हरेक वर्ष चाहिँ नि भूकम्प सुरक्षा दिवस मनाउनुपर्छ भनेर चाहिँ नि नेपाल सरकारलाई लेखेर दिएर चाहिँ नि रिक्वेस्ट गरेको पनि कारण त्यही हो। हेर्नुहोस्, त्यो गर्ने पनि कारण त्यही हो। अब कुरा के भनेदेखि नि हेर्नुहोस्, तपाईँको कस्तो रहेछ भनेदेखि केही मूलभूत कुराहरू चाहिँ नि विगतका 10, 20, 30 वर्षमा चाहिँ नि प्रश्न देखा परेको छ है। अब नेपाल भूकम्पीय क्षेत्रमा पर्छ, यसलाई उचालेर अन्त लान पर्दैन, सकिन्न। इतिहासमा भूकम्प आएको छन्, हामीले भैँचालो भोग्नै पर्छ हो, त्यसबाट भाग्न सकिन्न। के देखियो भनेदेखि पहिले पहिले 20 वर्ष जति अगाडि, 30 वर्ष जति अगाडि के लाग्थ्यो भनेदेखि ए यो भैँचालोबाट भाग्ने, भैँचालोबाट बाँच्ने चाहिँ नि धनी मुलुकका धनी मान्छेले मात्रै सक्छन्। हामी सानो मुलुकका सके देख्दाखेरि आर्थिक रूपमा गरिब, अन्त संस्कारमा हामी धनी छौँ, संस्कृतिमा धनी छौँ, तर आर्थिक रूपमा धनी मुलुकले सक्दैन कि भन्ने जस्तो चाहिँ नि एउटा निरीहतापना हुन्थ्यो, त्यसलाई चिर्न सकेको छ। ए होइन बाबा, हामीले 1 रुपियाँमा जति जोखिम न्यूनीकरण गर्न सक्छौँ अमेरिकाले सक्दैन, जापानले सक्दैन, हामीहरू सक्दो रहेछौँ। आज विद्यालय प्रबलीकरणको कुरा गर्नु, एउटा ज्यान जोगाएको कति पैसा पर्यो? $30 भने 3000 रुपियाँ पर्यो। लौ त देखाइदिउँ कहीँ संसारमा $30 चाहिँ नि एउटा बालकको चाहिँ नि स्कुल समयमा त्यो हिसाबले चाहिँ नि देखाइदिउँ त। हामीले चाहिँ गर्व गर्नुपर्ने कुरा छ। त्यति चाहिँ नि यो कस्ट इफेक्टिभनेस भन्छ नि है, नेपालले सक्छ। कसले सक्छ? प्रबलीकरण कसले गरेको छ? सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरे होइन, डकर्मीहरूले। उही हाम्रो शिक्षा विभागको नेतृत्वमा होइन भन्नुहोस् त।
पोलिसी त शिक्षा विभागको हो नि त, सकिँदो रहेछ नि त। खैर, एसियाली विकास ब्याङ्कले मद्दत गरेको छ, अस्ट्रेलियन यसले मद्दत गरेको छ, तर उहाँहरूले मद्दत गरेको भने चाहिँ त हजुरको पैसा हो, आर्थिक रूपमा है।
आर्थिक रूपमा,
तर यो बनाउने कला चाहिँ यहीँको हो नि भन्दाखेरि हामीहरूको त छ नि त, बलियो छ है। हामीले अरू मुलुकमा पनि गएर नेपाली डकर्मी दाजुभाइ, भक्तपुरका हामीहरूका कासुला दाजुभाइहरूले चाहिँ नि जापानमा गएर त सिकाएर आए हेर्नुहोस् है। पाकिस्तानमा उनीहरूकै बलमा त गएर हामीले गराइदिएको हो नि है। गुजरातमा त्यही हो, पाताङ्का भन्ने गाउँमा चाहिँ हामीले 300वटा घर त सिँगी गाउँलाई चाहिँ हामीले भोलि भन्दाखेरि नेपाली सकिँदो रहेछ हेर्नुहोस्। दोस्रो कुरा यो हो भने कसरी सकिँदो रहेछ? अलिकति जडता त्याग्ने हो भनेदेखि, अलिकति पुरानोबाट चाहिँ नि नयाँ किसिमको सोच राख्ने हो भनेदेखि, अलिकति चाहिँ नि अब यो विपद व्यवस्थापन होइन कि विपद जोखिम व्यवस्थापन गर्ने, आइसकेपछि चाहिँ नि जब घात हानिसकेपछि अनि त्यहाँ चाहिँ नि मलमपट्टि लगाउने भन्ने एउटा कुरा हो, घातलाई नै नपर्ने किसिमको आउनुभन्दा अगाडि मार खानुभन्दा बढी त्यो मारबाट कसरी जोगिने भन्ने यो जोखिम व्यवस्थापन हो, त्यतातर्फ गर्ने यो अलिकति सोचाइमा परिवर्तन, अर्थात् भूकम्प, बाढी, पहिरो, यो चट्याङ, यी सबै प्राकृतिक प्रकोपहरू भन्या हाम्रा विकासका जे अवधारणा छन् तिनीहरूमा प्रत्येक विकासको अवधारणा मुनतिर जोखिम न्यूनीकरणका कुरा हालिदियो भनेदेखि हामीहरू क्रमशः त्यसमा बलियो हुँदो रहेछौँ भन्ने चाहिँ नि यो सबभन्दा ठुलो मूलभूत निष्कर्ष हो। संसारभरिमै एउटा पनि मुलुक छैन जसले यो अवधारणाभन्दा बाहिर गएर चाहिँ नि उनीहरू चाहिँ बलियो भए होस्, चाहे चाहिँ नि जापान होस्, चाहे अमेरिका होस्, र संसारमा एउटा पनि त्यस्तो चाहिँ नि विश्व सम्मेलन छैन। अहिले हामीहरू अस्तिसम्म ह्योगो फ्रेमवर्क फर एक्सन भन्छौँ, HFA, अस्ति सेन्दाई, पोहोर सालदेखि सेन्दाईको कुरा गर्छौँ। उनीहरूले भनेको कुरा यही हो, एउटा केन्द्रीकृत किसिमले एक्सन नगर, सबैलाई चाहिँ नि सहयोग, के सबैको सहयोग ल्याऊ, निजी क्षेत्रलाई म त्यहाँ ल्याऊ, समुदायलाई चाहिँ नि त्यसमा उ गर, होइन? यो चाहिँ नि खालि हाकिमहरूले गर्ने काम होइन यो।
तर दीक्षित सर, यो ह्योगो फ्रेमवर्कको प्रपर इम्प्लिमेन्टेसन कि त्यसको एउटा छेउ पनि नेपालमा भएको छैन। यो बिचमा यो सेन्दाईको कुरा यहाँले पनि उठाउनुभयो होइन, ह्योगोको कार्यान्वयन चाहिँ भयो, त्यो सफल भयो, अब त्योभन्दा माथि चाहिँ सेन्दाईले चाहिँ एड्रेस गरिराखेको छ। अब हामीले अहिले सेन्दाईमा छलफल गर्नुभन्दा पनि हामीले पहिला जुन ह्योगोले जुन खालको चाहिँ फ्रेमवर्क, जुन खालको अवस्था परिकल्पना गरेको थियो, हामी त्यहाँ नै पुगेका छैनौँ भन्ने खालको एउटा चाहिँ सोच पनि छ नि।
हजुर, होइन शिवजी, कस्तो भनेदेखि ह्योगो आफैमा चाहिँ नि क्रान्तिकारी सोचाइ थियो। त्यसले चाहिँ नि ए विपद व्यवस्थापन होइन, विपद जोखिम व्यवस्थापन त्यो भन्यो। र अर्को कुरा के भन्यो भने ए विपद जोखिम व्यवस्थापन भन्ने चाहिँ नि यो चाहिँ नि वैज्ञानिकहरूले गर्ने काम र हाकिमहरूले गर्ने काम होइन, यो त मान्छेको अनुहार, जेसुकै गर्नुहोस् त्यो आफ्नो देशको जनताको अनुहार सम्झेर गर्नुहोस् भनेर चाहिँ भन्यो है। त्यो चाहिँ नि ह्योगोले भन्यो। र ह्योगोको कार्यान्वयनमा चाहिँ नि कतिपय मुलुकले राम्ररी गरे, कतिले चाहिँ नि गर्न सकेन र त्यसमा केही कमजोरीहरू थिए, केही परिमार्जन गर्नुपर्ने थियो। र त्यही यो सेन्दाई भन्ने चाहिँ नि ह्योगोकै परिमार्जित रूप हो, त्यसलाई चाहिँ नि अलिकति अलिकति उन्नत रूप हो।
अपग्रेड रूप।
त्यसमा के भयो भनेदेखि नि ह्योगोले सबभन्दा पहिले के भन्यो भनेदेखि यो चाहिँ नि यो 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 प्राकृतिक प्रकोपलाई झेल्ने काम चाहिँ नि तत्त सरकारको हो भनेर भन्यो है। तत्त मुलुक भन्यो, मुलुक भन्दाखेरि सरकार भन्ने बुझ्यो। त्यहाँ गल्ती के भइदियो भनेदेखि त्यहाँ चाहिँ नि यो निजी क्षेत्र, त्यहाँ चाहिँ नि यो एनजिओ, यी परिकल्पनाहरूलाई प्रष्ट किसिमले त्यहाँ भनेको थिएन। अहिले सेन्दाईले चाहिँ नि भन्यो के भनेदेखि होइन, निजी क्षेत्र नभई हुँदैन, यो उहाँको पनि काम हो, उहाँलाई पनि संलग्न गर्नुहोस् है। यो चाहिँ नि समुदायको काम हो, समुदायलाई दिनुहोस्, यसको कार्यान्वयनमा डिसेन्ट्रलाइजेसन गर्नुहोस् भनेर चाहिँ सेन्दाईले भनेको छ कि कुरो हुँदैन कि है। त्यस कारण चाहिँ नि यो त्यो दुइटामा चाहिँ त्यति साह्रो धेरै ठुलो कन्ट्रोभर्सी चाहिँ नि नहोला भनेर भन्नुहोस्।
तर त्यसलाई नि सर, त्यसलाई चाहिँ अब एउटा चाहिँ जस्तो भनौँ न निजी क्षेत्र, अब एनजिओहरू निजी क्षेत्र पनि तयार छ, तपाईँहरू जस्तो चाहिँ प्राविधिक खालको क्षमता भएको संस्था नेपालमा छ, एउटा गर्व गर्ने विषय पनि हो। त्यसै गरी हामीसँग सबै छ, तर त्यसलाई एउटा चाहिँ केहीले नेतृत्व त गर्नु पर्यो नि त, एउटा पोलिसीले नेतृत्व गर्नु पर्यो होला, एउटा ऐनले नेतृत्व गर्नु पर्यो होला, अथवा एउटा संरचनाले नेतृत्व गर्नु पर्यो होला। त्यो संरचना चाहिँ हामीसँग चाहिँ भनौँ न अहिलेको चाहिँ भूकम्प, गोर्खा भूकम्प पछि पनि देखियो होइन, त्यो खालको एउटा सबैजना मिलेर एउटा आत्मले अथवा एउटा चाहिँ ल गरौँ सहकार्य गरौँ भन्ने पाटो एउटा भयो, तर एउटा संरचनाले गाइडेड गरेर चाहिँ ल हामी चाहिँ यो हो है संरचना भन्ने खालको स्थिति अझैसम्म पनि हुन सकेका छैन। अझैसम्म पनि हाम्रो 39 को दैवी प्रकोप उद्धार ऐन जसले रेस्पोन्सका लागि मात्र एड्रेस गर्छ, हामीलाई त्योभन्दा अगाडिको चाहिँ पूर्व तयारीका कुराहरू अरू पाटाहरूमा यहाँले भने जस्तो जोखिम व्यवस्थापन चाहिँ गर्न सकिरहेका छन्। अब त्यो कस्तो खालको संयन्त्र र कस्तो खालको अवस्था अब आवश्यक हुन्छ, सबैलाई मान्य हुने, सबैको एफोर्ट एक ठाउँमा आउने खालको?
शिवजी, मैले अघि भने 20 वर्षमा 300वटा विद्यालयको प्रबलीकरण गरियो, भूकम्प थेग्ने बनाइयो है। अब आउँदो 5 वर्षमा चाहिँ त कति हजार विद्यालयको बनाउनु पर्नेछ। 30 वर्षमा हामीहरूले जम्मा 10,000 घरहरूलाई चाहिँ भैँचालो थेग्न सक्ने बनाएर रहेछौँ। अब यो 5 वर्षमा चाहिँ नि त 5 लाखभन्दा बढ्ता चाहिँ नि ग्रामीण मात्रै, सहरी पनि गर्नुपर्छ, अरू संरचनाहरू पनि गर्नुपर्छ, पुल पनि बलियो बनाउनु पर्यो, नयाँ बस्ती बसाउने पनि काम गर्नु पर्यो। कुन अन्तर्गत? पुनर्निर्माण प्राधिकरण अन्तर्गत। भन्दाखेरि त नेपालमा भूकम्पीय जोखिम न्यूनीकरणको सबभन्दा ठुलो काम त यो ऐतिहासिक रूपमा चाहिँ त्यही प्राधिकरणले त्यही प्राधिकरण ऐन अन्तर्गत भइरहेको छ जोखिम न्यूनीकरणको। तैँले बुझ्नु भएन कुरा, अलिक फरक किसिमले सोच्नुहोस्। यही जुन प्राधिकरण ऐन जुन छ नि, पुनर्निर्माण प्राधिकरण ऐन, त्यसले कल्पना गरेको भन्दा बढ्ता जोखिम न्यूनीकरणको काम चाहिँ नि खैर जम्मा 31वटा जिल्लामा गरिरहेको छ। त्यसलाई फरक पार्न सकिन्न भन्ने नेपालले के 15वटा ऐन चाहिन्छ है? मेरो भनाइ चाहिँ के भनेदेखि जोखिम न्यूनीकरणमा जाने हो भनेदेखि अहिले गरौँ, 14वटा अति प्रभावित जिल्लामा चाहिँ नि गरौँ, त्यहाँ जानलाई पहिले 3टा जिल्लाबाट जाउँ, 3टा जिल्लाको पनि चाहिँ नि सके 3-3वटा गाविसबाट जाउँ अथवा 5-5वटा गाविसबाट सिकौँ, त्यसबाट त्यसलाई 14वटामा लैजाउँ, अनि 14वटाबाट चाहिँ नि सम्पूर्ण 31वटा प्रभावित जिल्लामा लैजाउँ, अनि त्यहाँबाट यस्तो संयन्त्र त्यहाँ घुसाउँ कि त्यहाँबाट चाहिँ नि आफै त्यो राप चाहिँ नि 75वटा जिल्लामा जाओस्, त्यो कानुनी रूपमा जाओस्, त्यो नीतिगत रूपमा जाओस्, त्यो चाहिँ नि व्यवहारिक रूपमा जाओस्, त्यो चाहिँ नि जुन चाहिँ नि यो ट्रेनिङको के अरे मोडलको रूपमा जाओस्, भने हाम्रो तालिमको चाहिँ जुन यो कार्यक्रम हुन्छ त्यसमा जाओस्। अनि त्योभन्दा पनि के भन्दाखेरि कसरी विभिन्न किसिमका संस्थाहरूले स्थानीय विकास मन्त्रालय र चाहिँ नि सहरी विकास मन्त्रालयले चाहिँ कसरी काम गर्ने भन्ने हो, यसैबाट आओस् न। कसरी चाहिँ तपाईँको सिटिभिटीले होइन चाहिँ प्राविधिक शिक्षा जो गर्नेछ उसले चाहिँ हामीहरूको डकर्मी तालिमको आज यतिका वर्षदेखि गरिरहेको, अब डकर्मी तालिमको चाहिँ नि हो यो डकर्मी उसले सर्टिफिकेट लेख्ने काम उसले गरोस् न, हामीहरूले एनसेटले चाहिँ सर्टिफिकेट लेख्ने जरुरी छैन नि त, उसले गर्नुपर्छ, उसले सर्टिफाई गर्ने काम हो कि हामीहरूको उहाँहरूको अन्तर्गत उहाँहरूको आफ्नो बनाउनुहोस् भन्दाखेरि यो काम गर्दै जाँदाखेरि नियम कानुनहरू अहिले पो त मौका हो। अब बसेर जापानमा के छ र अमेरिकामा के छ त्यस अनुसार हाम्रो कानुन बनाउनु पर्छ होइन कि अब यहाँबाट सिक्दै जानुहोस्, जे जे किसिमले सजिलो हुन्छ जनतालाई चाहिँ नि हृदय र मनमा राखेर त्यस अनुसारको कानुन बनाउँदै जानुहोस् न। त्यो हो मैले भन्न खोजेको। अहिले हतारो नगरौँ, यसलाई परिमार्जन गर्ने जाउँ, त्यही नै हामीहरूको चाहिँ नि सबभन्दा ठुलो सिकाइ यही हो। कति गाह्रो छ हेर्नुहोस्, 7 खरब रुपियाँ खर्च गर्नु परिरहेको छ। कहिले तपाईँले मौका पाउनुहुन्छ यस्तो विधि 5 वर्षमा 7 खरब रुपियाँको चाहिँ नि गरेर चाहिँ यो त सिक्ने हो। ठुलो पाठशाला चाहिँ नि यो भैँचालोले हामीलाई दिएको छ। हेर्नुहोस्,
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ।
भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
अब चाहिँ बन्ने कानुनहरू जुन अब तयारी एउटा अवस्थामा जुन पहिला विपद व्यवस्थापन ऐन जुन संसदमा गएको थियो फेरि फर्केर आएको छ। अब चाहिँ यसलाई केही समय प्र्याक्टिसमा जाउँ, यहाँको भनाइअनुसार मैले सारमा भन्ने हो भने त्यसबाट समुदायको अन्य क्षेत्रको सिकाइहरू के हुन्छ, कहाँनिर असहज अप्ठ्यारो पर्छ त्यहाँनिर टिपोट गरौँ र त्यसैलाई कानुनको रूपमा चाहिँ लिएर आउँ।
लिएर आउँ।
र अर्को संयन्त्र अब कानुनको भयो,
भैँचालो एउटा प्रकोप हो। त्यसै गरी हामीले चाहिँ नि बाढीबाट पनि सिकौँ होइन, जुन भएको छ नि जुडेबाट सिक्यौँ हामीहरूले है, जुडेबाट सिक्यौँ है, यो सिक्दै पनि छौँ है।
हामी जुरेबाट सिक्यौँ कति कुरा,
अनि यसलाई लिएर त्यसै अनुसार गरौँ न भनेको है, मैले भनेको माटो सुहाउँदो जनतालाई सोधौँ न कस्तो ऐन चाहिन्छ भनेर, हामीले दिने हो र भनेर भोग्ने उनीहरू, त्यसले उनीहरूकै पीडा कम गर्नलाई भने होइन।
त्यो भने हाम्रो माटो सुहाउँदो कानुन।
अनि उनीहरू आज पीडित छन् भने उनीहरूलाई नसोधेर तिम्रो ऐन यसो गर्ने भनेर चाहिँ नि आज हामीहरूको चाहिँ नि तपाईँको चाहिँ नि यो संसारको प्रमुखले बसेर गर्ने हो कि पीडितहरूको प्रमुखलाई सोध्ने हो? यो त अभूतपूर्व मौका हो भनेर हामीले उन्नत किसिमको सोचाइ गर्नको लागि।
अब त्यसका लागि नै हाम्रो सर यो चाहिँ कस्तो खालको समय, जस्तो भनौँ न अहिले जस्तो एउटा चाहिँ के छ भने जस्तो सुरक्षा निकाय जस्तो प्रहरी सेना जुन उद्धारका लागि आवश्यक पर्ने जनशक्ति चाहिँ गृह मन्त्रालयसँग छ, प्रशासन गृह मन्त्रालयसँग छ, विकास निर्माणका कुरा गर्ने हो भने त्यो स्थानीय विकाससँग छ, अर्को विकासकै कुरामा शिक्षाको विद्यालयको अघि यहाँले पनि जोड्नुभयो, विद्यालय बनाउने कुरा आयो भनेदेखि शिक्षा मन्त्रालयको छ, एउटा चाहिँ कृषि सम्बन्धी के भने अर्को कृषि मन्त्रालयसँग छ, एउटा स्वास्थ्य चौकी बनाउनु पर्यो भने त्यो स्वास्थ्य मन्त्रालय छ। तर यसलाई अलि इन्टिग्रेटेड रूपमा एउटै ठाउँमा एउटै बास्केटमा राखेर भने एउटा संयन्त्र यस्तो खालको होस् जुन सबैले चाहिँ मान्ने खालको अथवा सबै समुदाय निजी क्षेत्र यहाँले भने अटाउने खालको संयन्त्र कस्तो खालको भइदियो भने तपाईँहरू जस्तो हामी जस्तो मिडियाकर्मी, तपाईँ जस्तो प्राविधिक सहयोगी संस्था, त्यसै गरी अन्य निकायहरू, त्यसरी दाताहरू सबै अट्ने खालको कस्तो खालको संयन्त्र भयो भने तपाईँ हामीलाई सहज हुन्छ। किन तपाईँ यो विज्ञताको हिसाबले मैले यहाँलाई सोधिराखेको छु, अन्तर्राष्ट्रिय अनुभव पनि तपाईँसँग छ।
धन्यवाद छ, तपाईँले मलाई विश्वास गर्नुभयो, तर म त फेरि उही नेपालमै जान्छु। होस्टै एउटाले गर्छ, कसले गर्छ भनेदेखि जसले भनेको सुनेको सबैले सुन्छ।
पुच्छरदेखि लिएर चाहिँ नि अगाडि बसेको ठाउँमा त्यो डोरी तान्ने बलियोदेखि लिएर कमजोरले पनि होस्टे एउटाले भन्छ, हैँसे सबैले भन्छ। यस्तो संयन्त्र चाहियो, होस्टे हैँसेको संयन्त्र चाहियो। नेपालमा कुन चाहिँले होस्टे भन्दाखेरि सबैले, सबै मन्त्रालयले, सबै विभागले, कृषि विभाग, हुलाक विभाग, सञ्चार विभाग, टेलिभिजन, प्राइभेट सेक्टर, कृषि, उद्योग, वाणिज्य सबैले हैँसे भन्नु परेको छ। देखिहाल्यो नि, सबैको काम त चाहिँदो रहेछ भन्ने। एउटा होस्टे भन्ने चाहियो। कुन चाहिँ होला त त्यो होस्टे भन्ने? र फेरि त्यसबाहेक हामी के भन्छौँ, ए बाबा यो त विकासको कुरा रहेछ, पुल बलियो बनाऊ भन्ने कुरा, कृषि दरिलो बनाऊ भन्ने कुरा, शिक्षामा यो कुरा सिकाऊ हामीहरूको आगामी पुस्तालाई भन्ने कुरा हो। सबैको त्यो उसमा सबैको छ नि त्यसमा है, महिलाको छ, इन्भाइरोमेन्टलिस्टहरूको छ, बुढा को रहेछ त होस्टे भन्ने भन्नु। त्यस कारण यसको हामीले के भनेको छौँ भनेदेखि यो विपद जोखिम, एक त विपद व्यवस्थापन गर्दाखेरि त्यो 10 दिनको कुरा हो। विपद व्यवस्थापन तपाईँ कति गर्नुहुन्छ भने 10 दिन, 15 दिन, ल 20 दिन, अलिकति कमजोर मुलुकमा 30 दिन भन्नुहोस्। त्यसपछि त फेरि उही निर्माणकै कुरा हुँदो रहेछ नि त, उही फेरि दक्षता अभिवृद्धिकै कुरा हुँदो रहेछ नि त, सिप नै सिक्नु पर्दो रहेछ नि त। र त्यो सिप सिक्ने, त्यो दक्षता, यो चाहिँ नि संस्कारमा परिवर्तन गर्ने कुरा चाहिँ त्यसपछि त्यो महिनौसम्म, वर्षौँसम्म, दशौँसम्म लाग्दो रहेछ। भन्दाखेरि यो दुईवटा कुरा विचार गरेर त्यहाँ भन्नुहोस् न, कसले एउटाले होस्टे भन्दाखेरि 10 वर्षसम्म अनवरत रूपमा हैँसे भनिन सक्ने कुन संयन्त्र हो नेपालमा? मैले देखेको होस्टे भन्ने काम चाहिँ नि प्रधानमन्त्रीको कार्यालयले गर्नुपर्छ, उसले भनेको अर्थ मन्त्रालय पनि मान्छ, वन मन्त्रालय पनि मान्छ, निर्माण मन्त्रालय पनि मान्छ, घर मन्त्रालय पनि मान्छ, संस्कारको मन्त्रालय, संस्कृति मन्त्रालय पनि मान्छ, शिक्षा मन्त्रालय पनि मान्छ। र 10 वर्षसम्म हैँसे भनिराख्ने चाहिँ नि यो चाहिँ नि हामीहरूको पञ्चवर्षीय योजनाले मान्छ। पञ्चवर्षीय योजनाको प्रत्येक विकासको कुरामा यो कुरा भित्र फिजिएको हुनुपर्छ, यो हैँसे भन्ने कुरा। हेर्नुहोस्, मेरो विचारमा यही। र होस्टे हैँसे त नेपाली हो, हेर्नुहोस्, त्यसको लागि जान पर्दैन टाढा, जापानै जानु पर्दैन, बेलायत पनि जानु पर्दैन, हामीले गर्ने गरेर होस्टे हैँसे।
हुन्छ आमोद सर, आज हामीसँग समय दिएर यहाँले असाध्यै महत्त्वपूर्ण समय र असाध्यै महत्त्वपूर्ण ज्ञानवर्धक संवादमा सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
शिवजी, मौका दिनुभयो, मलाई पनि धन्यवाद। र त्योभन्दा पनि बढ्ता हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि यो अति रोमाञ्चकारी समय छ, एकछिन भए पनि चाहिँ नि विचार गरिदिनुहोस् यो कुराबाट चाहिँ नि आफ्नो निर्णय आफै लिनुहोस्। हाम्रो विचारले सधैँ चाहिँ नि प्रश्रय नपाइएला, तर विचारकै जित त हुन्छ नि आखिर। दशौँको सम्भव चाहिँ आखिर विचारकै जित हुने हो, यो स्वेच्छाले जित हुँदैन, विचारको जित हुन्छ। नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालकै एकमात्र अग्रणी भूकम्पीय जोखिम न्यूनीकरणको क्षेत्रमा प्राविधिक रूपमा दखल राख्ने संस्था एनसेटका नेतृत्वकर्ता आमोद मणि दीक्षितसँग कुराकानी गऱ्यौँ। गोर्खा भूकम्प, यसले सिकाएको पाठ र अब पुनर्निर्माणको क्रममा गर्नुपर्ने दायित्व कसको के हो र सँगसँगै नीति, ऐन र संरचना कस्तो खालको हुँदा सबै अटाएर सबै एक ढिक्का एकमुष्ट रूपमा राष्ट्रिय पुनर्निर्माणको क्रममा सहभागी हुन सकिन्छ, कामले मात्र होइन मनदेखि नै सहकार्य गर्न सकिन्छ, त्यस्तो खालको एउटा संरचना होस्टे गर्दा हैँसे भन्ने खालको एउटा संरचना तयार होस् भन्ने अभिप्राय पनि उहाँले राख्नुभयो। यो सँगै आजको दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको समय सकिएको छ। म शिव अधिकारी र हर्क घलान सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः नयाँ विकासका मुद्दा लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।